नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल हमर क्लासमा। साथीहरु, आज हामी सिक्नेछौँ कसरी ई सेवाबाट रिचार्ज गर्ने हो। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आशा छ यो भिडियो अवश्य नै तपाईलाई राम्रो लाग्छ। अब भिडियो सुरु गरौँ। ई सेवाको लागि न प्ले स्टोरबाट गएर हामीले यहाँबाट ई सेवा मोबाइल एप सर्च गर्दा यसरी हाम्रो आउँछ। यहाँ तल हेर्नुहोस्, ई सेवा मोबाइल वालेट मेरोमा छँदैछ, त्यही भएर ओपन देखिरहेछ। अब जाउँ ई सेवाको ई सेवा आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यसरी मेरोमा अहिले ब्यालेन्स छ। यहाँ थिच्नुभयो भने तपाईको सो गर्छ ब्यालेन्स कति छ। यस्तै यसमा धेरै फिचरहरू पनि छ। अहिले हामीले के गर्नु छ भने मोबाइल टपअप गर्नु छ। यसमा थिच्नुहोस्, त्यसपछि यहाँ मोबाइल 10 डिजिट ल्यान्डलाइन्स 8 डिजिट, यसमा गएर तपाईले आफ्नो मोबाइल नम्बर, जुन मोबाइल नम्बर छ यहाँ राख्नुहोला। यसरी हेर्नुहोस् ल, यसमा एनसेल देखाइदिएछ, एनसेलको नम्बर रहेछ। अब यसमा कति एमाउन्ट चाहिएछ तपाईले यसरी तपाईले 50, 100, 50, 500, 1000 कति छ त्यो हिसाबले यहाँ तपाईले पैसा एन्टर गर्नुहोला। र यसमा तपाईको केही प्रोमो कोडहरू पनि छ भने त्यो प्रोमो कोड युज गर्न सक्नुहुन्छ। अब छैन भने यसरी हामीले एमाउन्ट राखिसकेपछि प्रोसिडमा क्लिक गर्नुपर्छ। यति भइसकेपछि तपाईले एकचोटि फेरि यहाँ अप्सन दिन्छ कन्फर्मको लागि, मोबाइल नम्बर चेक गरिहाल्नुहोस्। त्यसपछि अमाउन्ट यसरी तपाईको देखाउँछ। यसरी देखाइसकेपछि तपाईलाई यो कन्फर्म गरिसकेपछि अब यसमा फेरि link bank account pay via eSewa, तपाईले ई सेवाबाट गर्नुहुन्छ भने अहिले ई सेवाबाट गर्नुहोस्, टिक लागेकै छ, त्यसैले म पे भिया ई सेवा गर्छु। यसरी गरिसकेपछि अब यसमा एमपिन यसरी देखाउँछ। यसरी देखाइसकेपछि अब पिन नम्बर हालिसकेपछि कन्फर्म गर्नुपर्छ। यसरी कन्फर्म भइसकेपछि अब यहाँ पेमेन्ट सक्सेसफुल्ली देखाएछ। ल हेर्नुहोस्, यसरी तपाईले ई सेवाको मार्फत आफ्नो मोबाइल टपअप गर्न सक्नुहुन्छ। हस्, आजलाई यति नै, धन्यवाद। अर्को भिडियो फेरि लिएर आउनेछौँ। तबसम्मको लागि नमस्ते, बाई बाई।